ओम नमो भगवते वासुदेवाय नमः। गाई गंगा तुलसी दामोदर कुण्ड, गाई गंगा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। अन्त न जामन, अन्त न जामन, श्रीमन नारायण भन, अन्त न जामन, अन्त न जामन, अन्त न जामन, श्रीमन नारायण भन, अन्त न जामन। बोलिए श्री पतित पावन भगवान नामको जय हो, प्राण पुरुषोत्तम भगवानको जय हो, राधा सर्वेश्वर भगवानको जय हो, मोक्षदा एकादशी उत्सवको जय हो। परम मंगल अनि परम ज्ञान प्रदायक भगवान श्री कृष्णजीको चरणमा प्रणति साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै मोक्षदा एकादशीको जुन दोस्रो भागमा महात्म्यलाई श्रवण गराउँदै जाँदामा हामी दोस्रो भागमा उपस्थित भइसकेका छौँ। प्रथम प्रस्तुतिमा तिथि मिति पञ्चाङ्ग र साथसाथै केही कथाहरूलाई पनि तपाईहरूको समक्ष प्रस्तुत गरेका छौँ भने र त्यो भिडियो पनि हामीले डिस्क्रिप्सनमा राखिदिनेछौँ, त्यहाँ गएर पनि अवश्यमेव हेर्नुहोला। र यो अध्यात्म ज्योतिष च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने अवश्यमेव च्यानललाई पनि सब्सक्राइब गरेर यस्तै ज्ञानमय भक्तिमय व्रत पर्वहरूसँग जोडिएका ज्योतिष वास्तुसँग जोडिएका सम्पूर्ण विषयवस्तुहरूको ज्ञान भने यो च्यानलमा उपस्थित अवश्यमेव गराइनेछ भन्दै र बाँकी रहेको भगवान श्रीकृष्णले जुन अर्जुनलाई दिनुभइरहेको दिव्य उपदेश हामी तपाईलाई श्रवण गराउँदै अगाडि बढिरहेका छौँ। र पूर्व प्रस्तुतिहरूमा जुन रहेका थिए बेखानस नाम गरिएका राजाले जुन आफ्नो पितृहरू नरकमा गएको जुन स्वप्न दर्शन भएको कथासम्म तपाईलाई गराएका थियौँ भने र वेद वेदान्तहरूलाई जान्ने ब्राह्मणहरूको पासमा गएर यो वृत्तान्त जुन देख्नुभएको सपनालाई यथारूपमा वर्णन गरिएको कथा श्रवण गराएका थियौँ भने अब बाँकी अंश म तपाईलाई यसरी कथालाई अगाडि बढाउँदछु। युधिष्ठिर त्यसपछि जब बेखानस राजा त्यस आश्रममा पुग्नुभयो, त्यस आश्रममा शान्त चित्त भएका ब्राह्मणहरूले वरिपरि घेरिएर ती पर्वत मुनि बीचमा विराजमान हुनुभएको थियो। चारै वेदका ऋषिहरू ऋग्वेद आदिले, यजुर्वेद आदिले, सामवेद आदिले, अथर्ववेद आदिका विद्वान मुनिहरूको निवास गरिएको त्यो पर्वत मुनिको त्यो आश्रम भने अति नै ठुलो र अति नै फराकिलो थियो। मुनिहरूले घेरिएका ती मुनि मानव दोस्रो ब्रह्माजी जस्तै थिए। तब राजा वैखानसले मुनिहरूमा श्रेष्ठ ती पर्वत मुनिलाई देखे अनि ती राजा वैखानसले टाउकोले भूमिमा टेकेर दण्डवत प्रणाम गर्नुभयो। तब ती पर्वत मुनिले राजा वैखानसलाई सोध्नुभयो। पर्वत मुनिले राजा राज्य साथीहरूको बारेमा कुशल प्रश्न गर्नुभयो अनि राज्यको परिस्थिति र विघ्न बाधाको बारेमा पनि सोध्नुभयो। तब ती वैखानस राजाले, हे ब्राह्मण श्रेष्ठ, हजुरका कृपाले मेरो साथै राज्यमा कुशल छ, यस्ता ऐश्वर्यहरूमा अनुकूल भयो भए पनि हे ब्राह्मण देवता, एकाएक कुनै विघ्न आइपर्यो। हे गुरु, मलाई यी संशयको बारेमा हजुरसँग सोध्न म यो प्रभुको दर्शन गर्न आएको छु, कृपा गरी मेरो संशय मिटाइदिनु अवश्य। राजाले ती कुरा सुनेर मुनिले ध्यानमग्न भएर आँखा चिम्लेर राजाका भूत भविष्यको बारेमा सोच्दा भए। एक मुहुर्त जति ध्यान गरेर मुनिले ती श्रेष्ठ राजालाई उत्तर दिए। मुनिले भन्नुभयो, हे राजन, मैले तिम्रा पिताको दुष्कर्मले पैदा भएको पाप कन जाने। पूर्वजन्ममा तिम्रा पिताले सौताले गरेको हाडमा पीडित भई भेट्न आएकी आफ्नी धर्मपत्नीको मैथुनको इच्छाबाट फड्काइदिएका रहेछन्। हे नरेश, मलाई रक्षा गर्नु अवश्य, ऋतुदान दिनु अवश्य। यस्तो आग्रहपूर्वक भन्ने स्त्रीहरू ती तिम्रा बाबुले उसलाई ऋतुदान दिएनन्। अनि राजा वैखानसले बिन्ती गर्नुभयो, हे गुरु, कुन दान अथवा कुन व्रत गरेर मेरो पिताको मुक्ति मिल्दछ सो आज्ञा हवसे। हे राजन, मक्सिर महिनाको शुक्ल पक्षमा मोक्षदा नाम गरिएको एकादशी रहने गर्दछ। राजा र राज परिवार सबैले नै त्यो मोक्षदा एकादशीको व्रत गरेर त्यो पुण्य सबै व्रतीले तिम्रा पितालाई दिउन्। त्यस पुण्यका प्रभावले तिम्रा पिताको मोक्ष अर्थात् नरकबाट मुक्ति अवश्य हुनेछ। तब ती मुनिको यस्तो वचन सुनि राजा वैखानस आफ्नो राज्य दरबारमा गए। भरत वंशमा श्रेष्ठ युधिष्ठिर धेरै दिनको पर्खाइपछि मक्सिरको शुक्ल पक्षको त्यो मोक्षदा एकादशी आयो र विधिपूर्वक ती राजाले व्रत गरेर त्यो पुण्य पितृ राजाले दिए। तब त्यो पुण्य पितृ पितालाई दिएपछि आकाशबाट पुष्पवृष्टि भयो। वैखानसका नरकवासी पिता त्यस पुण्यले स्वर्गलोकमा जाँदा भए। अनि उहाँ देवगणद्वारा स्तुति गरे। आकाशबाट राजालाई उनका पिताले शुद्ध वाणीमा भने, हे पुत्र, तिम्रो सधैँ कल्याण होस्। यति भनेर ती स्वर्ग जाँदा भए। हे राजन, जो पुरुष यस्ता प्रकारले यो मोक्षदा एकादशीको व्रत बस्दछ त्यसको सारा पाप नाश भएर जाने गर्दछ र जुन व्यक्ति व्रत बस्दछ भने व्यक्तिको पाप त नाश भएर जाने गर्दछ। र त्यस्तै दिवंगत हुनुभइरहेका पितृहरू पनि नरकवासी रहेका छन् भने उनलाई पनि उत्तम दान भगवानको चरणमा, भगवानको दिव्य धाममा प्राप्त हुन्छ र मरेपछि सारा सरासर मोक्ष पाउँदछन्। त्यसैको नाम यो मोक्षदा एकादशी रहेको छ। हे युधिष्ठिर, यो भन्दा मरेकाहरूलाई मोक्ष दिने, नरकमा परेकालाई स्वर्ग पुर्याउने कल्याणकारी अति नै पवित्र अर्को कुनै पनि एकादशी छैन। हे राजा इन्द्र, जसले यो एकादशीको व्रत गरे तिनका पुण्य त म पनि त जान्न सक्दिन। स्वर्ग पाउने र मोक्ष दिलाउने यो मोक्षदा नामको एकादशी चिन्तामणि मणिको समान रहेको छ। बोलिए श्री श्री कृष्णचन्द्र भगवानको जय हो। तपाई सबैले श्रवण गरिसक्नुभयो होला, जुन वैखानस राजाले जुन आफ्ना दिवंगत रहेका पितृहरूको उद्धारको निमित्त जसरी मोक्षदा एकादशीको व्रत बसेका थिए र त्यस्तै गरेर हुन सक्छ हाम्रा पितृहरू पनि नरकमा छौँ भनेर तपाईमाथि स्वप्नहरू गरिरहेका छन् अथवा पितृहरूले हजुरको हातबाट कुनै पनि वस्तु प्राप्त गर्न सकेका छैनन्। यो दिन जुन विशेष गरेर अघिल्लो दिनको सायंकालीन सत्रदेखि नै सात्विक आहार गरेर जुन आफ्नो शुद्धतामा विशेष गरेर ध्यान दिएर यो व्रतलाई उपासनाहरूलाई गर्नुभयो भने भगवान दामोदर वासुदेव भगवानको श्री कृपा प्राप्ति भएपछि अवश्यमेव जुन नरकवासीहरूलाई नरकबाट मुक्त गराउने र भोग ऐश्वर्य र सुख सम्पत्ति प्रदान गर्ने, गृहमा धनधान्यलाई परिपूर्णता प्राप्त गर्ने यो व्रत अवश्यमेव गर्न नभुल्नुहोला, नछुटाउनुहोला भन्दै आजको यो विशेष प्रस्तुतिबाट म तपाईँको चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।